दर्शकवृन्द नमस्कार, समय सन्दर्भमा स्वागत छ। म पुष्पा शर्मा। दर्शकवृन्द, आजको समय सन्दर्भमा हामीले नेकपा एमालेको मेची महाकाली अभियान र त्यससँगै पछिल्लो राजनीतिक अवस्थाको विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ युवा सङ्घका अध्यक्ष राजीव पहाडी। स्वागत छ यहाँलाई।
धन्यवाद।
15 दिने अभियान सकेर आउनुभयो होइन, मेची महाकाली अभियान समग्रमा कस्तो रह्यो?
हजुर हजुर। नेकपा एमाले फागुन 21 गतेदेखि चैत 5 गतेसम्म विभाजनकारी, विखण्डनकारी, साम्प्रदायिक विद्वेष फैलाउने अतिवादी तत्त्वहरूलाई परास्त गर्नको निम्ति, सामाजिक सद्भाव र राष्ट्रिय एकताको निम्ति जुन मेची महाकाली राष्ट्रिय अभियान सञ्चालन गर्यो, यो अभियान नेपालकै इतिहासमा अत्यन्त भव्य ऐतिहासिक रूपमा सम्पन्न भएको छ। करिब 70 लाख जनता यो अभियानमा चाहिँ संलग्न हुनुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। त्यसबाट यो अभियानले नेपालको इतिहासमा एउटा ठुलो सन्देश दिएको छ र तराई मधेसका जनताहरू, खास गरेर पूर्व मेचीको झापाको काकडभिट्टाबाट सुरु भएको यो अभियान पश्चिम महाकालीको कञ्चनपुरमा चाहिँ सम्म सम्पन्न भयो र पछि सुर्खेतमा विशाल आमसभा भएर यो समापन भयो। यो अभियानले नेपाली जनताहरू राष्ट्रिय अखण्डताको निम्ति, राष्ट्रिय सार्वभौमसत्ताको निम्ति, राष्ट्रिय अक्षुण्णताको निम्ति चाहिँ ऐक्यबद्ध छन् र यो संविधानको प्रभावकारी कार्यान्वयन गर्न चाहन्छन्, समृद्ध नेपाल निर्माण गर्न चाहन्छन् भन्ने कुरालाई म्यासेज दिएको छ। र नेकपा एमाले अहिलेको परिस्थितिमा जुन भूमिका खेलेको छ त्यसले नेकपा एमालेको लोकप्रियता कुन उचाइसम्म रहेछ भन्ने कुरालाई नि प्रश्न पारेको छ।
केही जिल्लाहरूमा, 2 नम्बर प्रदेशका केही जिल्लाहरूमा चाहिँ यहाँको अभियान चल्न सकेन होइन?
यो अभियानलाई असफल पार्नको निम्ति धेरै विभाजनकारी तत्त्वहरूले प्रयत्न गरेका थिए। त्यो प्रयत्न भनेको माकुराको जालोले हात्तीलाई रोक्न र छेक्न खोज्नु जस्तो मात्र भयो। त्यो प्रयत्न चाहिँ विफल भयो, असफल भयो। विदेशीको दाना पानी खाएर नेपाललाई विभाजन गर्न चाहने, विखण्डन गर्न चाहने अपराधिक प्रवृत्ति बोकेका केही भुरे टाकुरे मधेस केन्द्रित दलहरूले सप्तरीमा नेकपा एमालेका नेताहरूलाई कार्यक्रम चलिरहेको बेलामा जुन सामूहिक रूपमा हत्या गर्ने प्रयत्न गरेका थिए, सार्प सुटरहरूसहित ल्याएर, त्यसलाई चाहिँ प्रहरी सुरक्षाकर्मीले चाहिँ असफल पारिदिएको छ र यो कार्यक्रम चाहिँ भव्य रूपमा सम्पन्न भएको छ। र 2 नम्बर प्रदेशका केही जिल्लाहरूमा नेकपा एमाले केही दिनको निम्ति यो अभियानलाई स्थगित गरेर पुनः हामीले 26 गतेबाट हेटौँडाबाट सुरु गऱ्यौँ र फेरि हामी 2 नम्बर प्रदेशमा अब छिट्टै सञ्चालन गर्दैछौँ।
यसको निष्कर्ष के निकाले त आखिर?
होइन, यसको निष्कर्ष भनेको एउटा नेपाली जनताहरू राष्ट्रिय अखण्डताको निम्ति, राष्ट्रिय सार्वभौमसत्ताको निम्ति, राष्ट्रिय अक्षुण्णताको निम्ति चाहिँ प्रतिबद्ध छन् भन्ने निष्कर्ष निकाल्यो। दोस्रो, कुनै पनि विभाजनकारी, विखण्डनकारी चाहिँ र साम्प्रदायिक दङ्गा फैलाउने सोच मान्यतालाई चाहिँ जनताले चाहिँ त्यसलाई चाहिँ विस्थापित गरिदिने काम गरे र तराई मधेसको समग्र चाहिँ तराई मधेसको विकास निर्माण, त्यहाँ रहेका जति पनि समस्याहरू छन्, सामाजिक सांस्कृतिक समस्याहरूलाई चाहिँ उजागर गर्ने काम पनि गर्यो। र तराई मधेसमा तराई मधेसका जनताहरूलाई मधेसवादी दल भनेको नेकपा एमाले हो। नेकपा एमाले नै मधेसको समग्र चाहिँ विकास निर्माण गर्न सक्छ, समृद्ध मधेस चाहिँ बनाउन सक्छ र तराई मधेसमा एमालेको चाहिँ एउटा कति उर्लदो जनमत रहेछ भन्ने नि यसले पुष्टि गर्यो। र मूलत मैले अघि नै भने सामाजिक सद्भाव र राष्ट्रिय एकताको निम्ति नै यो अभियान थियो जुन चाहिँ सफलताको बिन्दुमा पुग्यो।
यो अभियान सञ्चालन गर्नुभन्दा अगाडि पार्टी अध्यक्षले भन्नुभएको थियो नेकपा एमालेलाई मधेस विरोधी भनिएको छ, त्यसकारणले यो अभियान त्यहीँ केन्द्रित हुन्छ भनिएको थियो। यद्यपि पछिल्लो समयमा आएर चुनाव केन्द्रित जस्तो देखिन्छ, यो चुनाव केन्द्रित थियो वा नेकपा एमाले चाहिँ पनि मधेसीको लाइनमा छ भन्ने चाहिँ तथ्य पुष्टि गर्यो?
नेकपा एमाले हिमालवादी पनि हो, पहाडवादी पनि हो, मधेसवादी पनि हो। समग्रमा नेकपा एमाले राष्ट्रवादी पार्टी हो, नेपाली जनताको चाहिँ प्यारो पार्टी हो। र केही भुरे टाकुरे दलहरू जो मधेसमै विस्थापित छन् तिनीहरूले चाहिँ उही झुटलाई 100 चोटि दोहोऱ्याएपछि सत्य हुन्छ भन्दै तराई मधेसमा चाहिँ नेकपा एमाले एकदम कमजोर छ, नेकपा एमाले कुनै गतिविधि गर्न सक्दैन भनेर जुन स्याल हुइया मचाउने काम गरेका थिए त्यसलाई पानीको फोका चाहिँ त्यसलाई चाहिँ समाप्त पार्ने काम पनि यो अभियानले गर्यो। र मूलत यो अभियान संविधानको प्रभावकारी कार्यान्वयनको निम्ति हो। किनभने 2074 साल माघ महिनाभित्र तिनै तहको निर्वाचन गर्नुपर्छ र त्यो निर्वाचन गर्नको निम्ति र हालसम्म हामीले चाहिँ 75 वर्षदेखि नेपाली जनताले आन्दोलन गरेर प्राप्त गरेको जुन उपलब्धि छ संविधान, त्यो संविधानको बारेमा नेपाली जनतालाई बुझाउनको निम्ति, नेपाली जनतालाई जागरुक बनाउनको निम्ति र अब समग्र चाहिँ मधेस, पहाड, हिमालको विकास निर्माण यो ढङ्गबाट गर्नुपर्छ, गरिबीलाई अन्त्य गर्नुपर्छ, कुशासनलाई अन्त्य गर्नुपर्छ, कुरीतिलाई अन्त्य गर्नुपर्छ भनेर प्रष्ट भिजन दृष्टिकोण पनि दिने उद्देश्यका साथ यो अभियान हो। त्यसो भएर यो अभियानलाई एउटा सानो घेरामा भन्दा पनि एकदम बृहत परिधिमा राखेर यसलाई हेर्नुपर्छ र नेपालमा यो चाहिँ नौलो प्रयोग पनि हो। यति धेरै जनताको उपस्थितिमा लामबद्ध, अनुशासित, व्यवस्थित ढङ्गबाट जुन ढङ्गबाट भयो, यो महत्त्वपूर्ण कुरो हो।
यसो हेर्दाखेरि त चुनाव केन्द्रित पनि देखिन्छ नि, स्थानीय निकायको चुनाव आउँदैछ, चुनाव प्रचारको लागि गरेको।
अनि चुनाव केन्द्रित हुन्छ नि त। नेकपा एमाले भनेको जनताको पार्टी हो। त्यसो भएर चुनावलाई नै, चुनाव पनि एउटा उद्देश्य हो, किन चुनाव नभइकन त संविधान कार्यान्वयन हुँदैन। अहिलेको मुख्य उद्देश्य भनेको त संविधानको प्रभावकारी कार्यान्वयन गर्नु पनि हो। त्यसो भएर जनताको पार्टी जनताको बिचमा जाने कुरा र चुनावले त चाहिँ जनताले चाहिँ परीक्षण गर्ने एउटा माध्यम पनि हो, जनताले आफ्नो ऐमत जाहेर गर्ने एउटा चाहिँ माध्यम इलेक्सन पनि हो। त्यसबाट यो सबै कुरा हो, तर यसलाई एउटा सानो घेराबाट मात्रै तुलना गर्न पर्दैन, हुँदैन। यसलाई चुनाव केन्द्रित मात्र भनेर चाहिँ यसलाई तुलना गर्नु वा मधेसमा एमाले बलियो छ भनेर देखाउन मात्रै खोजेको भनेर त्यो चाहिँ केन्द्रित गर्न खोजियो भने यो चाहिँ यो जुन ऐतिहासिक यो कार्यक्रम छ यसलाई चाहिँ नजरअन्दाज गरेको देखिन्छ।
तर मेची महाकाली अभियानले जुन उद्देश्य बोकेर गएको थियो त्यो उद्देश्यभन्दा पृथक पछिल्लो समयमा आएर चुनावलाई बिथोल्ने खालको देखियो, बिथोलियो भन्ने कुराहरू पनि बाहिर आइरहेको छ।
यो त चुनावको गराउनको निम्ति वातावरण सिर्जना गरेको। के नेपालको कुनै पनि विभागभित्र नेपालमा दर्ता भएको जुनसुकै राजनैतिक पार्टीहरूले पनि जुनसुकै खालका गतिविधिहरू गर्न पाउँछ, जुनसुकै नेपाली पनि निर्वाध रूपमा हिन्डुल गर्न सक्छ, गर्न पाउँछ, त्यो कानुनी व्यवस्था। अनि यो त चुनाव गर्नको निम्ति वातावरण यसले झन् सिर्जना गर्यो यो एमालेको अभियानले। त्यो चाहिँ त्यो चुनाव गराउन नचाहने तत्त्वहरू, मुलुकमा अराजकता उदण्डता मचाउन चाहने तत्त्वहरूलाई चाहिँ साइजमा ल्याउने काम पनि गरेको छ र यो अभियानले समग्रमा चाहिँ चुनावी चाहिँ वातावरणलाई, सरगर्मीलाई एकदम वात्त बढाइदिएको अवस्था छ।
चुनावी वातावरणलाई बढाएको त छ एक हिसाबले, तर परिस्थितिमा हेर्दाखेरि चाहिँ नेकपा एमाले चाहिँ सरकारलाई असहयोग गरेको जस्तो देखिन्छ हैन। चुनाव गर्नुभन्दा अगाडि मधेसी मोर्चाका माग मुख्य कुराहरू, चुनाव सफल पार्नुभन्दा अगाडि मुख्य माग भनेको मधेसी मोर्चाका माग छन्। यदि मधेसी मोर्चाले आफ्ना माग पुरा भएनन् भने हामी चुनाव हुनै दिन्न भनिरहेको छ। नेकपा एमाले चाहिँ मधेसी मोर्चाको मागको विपक्षमा छ। यस्तो अवस्थामा कसरी चुनाव सम्भव होला? यो हेराइले त नेकपा एमाले त चुनावी वातावरण बिथोल्ने पक्षमा देखिन्छ जस्तो देखिन्छ नि सामान्यतया।
अब यो चाहिँ हावादारी कुरा अहिले बजारमा चलिरहेको छ, यसको कुनै चाहिँ अर्थ छैन। अब मधेसी मोर्चा भन्ने कहाँ छन् र ती मोर्चा? दुई चारजना बुढे टाकुरे दलहरू जो मधेसमै विस्थापित छन्। अब स्थानीय निकायको निर्वाचन भयो भने त्यही मधेसमै सबै ठाउँमा चाहिँ जमानत जफ्त हुने जस्तो छ, होइन, जमानत जफ्त हुने जस्तो अवस्था छ, जो चाहिँ भारतको चाहिँ दाना पानी खाएर नेपालमा अराजकता मचाउनको निम्ति त्यतैबाट चाहिँ आयातित मान्छेहरू हुन्, होइन।
तर राष्ट्रिय राजनीति त तिनै मोर्चाले हल्लाइरहेका छन् नि, हैन?
अब त्यस्ता मान्छेहरूको बारेमा चाहिँ धेरै टिका टिप्पणी गर्नु चाहिँ कुनै चाहिँ मैले आवश्यकता ठान्दिनँ, होइन। अब अहिले निर्वाचनको सरकारले घोषणा गरिसकेको छ, निर्वाचन आयोगले हिजोदेखिबाट मतपत्र पनि छाप्न सुरु गरिसकेको छ। अब निर्वाचनलाई कसैले पनि रोक्न सक्दैन, छेक्न सक्दैन। 20 वर्षदेखि स्थानीय निकायको निर्वाचन भएको छैन। 54 सालमा स्थानीय निकायको निर्वाचन भएको बेलामा जन्मेको मान्छे अहिले मत हाल्नको निम्ति वालिक भइसकेको छ। र लोकतन्त्रको मूलभूत आधार स्तम्भ भनेको नि स्थानीय निकायको निर्वाचन हो। त्यसो भएर यो स्थानीयको निकायको निर्वाचन नभएको कारणले मुलुकमा भ्रष्टाचार हाबी भएको छ, कुशासन हाबी भएको छ, जनताले प्रत्यक्ष रूपमा चाहिँ सरकारको अनुभूति गर्न सकेका छैनन्। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सङ्घीय संरचनामा त अधिकारको विकेन्द्रित गर्ने हुने हो नि त मुख्य कुरा, र त्यसलाई कार्यान्वयन गर्ने भनेको चाहिँ जनताका प्रतिनिधिहरूले हो। त्यसो भएर जसले स्थानीय निकायको निर्वाचनलाई बिथोल्न गर्न खोज्छ तिनीहरू चटनी जस्ता हुन्छन्, त्यो कुनै अर्थ छैन, त्यो दिवा सपना मात्र हो।
मोर्चालाई हामीले बाइपास गरेर जान सक्छौँ? किनकि राष्ट्रिय देशको राजनीति उनैमा केन्द्रित छ नि, होइन?
होइन होइन, चुनाव के कारणले हुँदैन, किन हुँदैन? के नेपालमा गृहयुद्ध भएको छ? तपाईँ कश्मीर जस्तो ठाउँमा चुनाव हुन्छ, अफगानिस्तान जस्तो ठाउँमा हुन्छ, अनि के छ माग?
उनीहरूको पनि केही विषयमा माग छन्, सीमाङ्कन लगायतका केही विषयमा असन्तुष्टि छन्।
के छ? के हो माग? मुलुकलाई विभाजन गर्ने माग, विखण्डन गर्ने माग, तराईका चाहिँ 22 जिल्लालाई चाहिँ एक मधेस एक प्रदेश बनाउनु पर्ने, अनि पछि आत्मनिर्णयको अधिकारको नाममा चाहिँ भारतमा लगेर गाम्ने चाहिँ मुलुकलाई सिक्किमीकरण गर्ने मागलाई चाहिँ पुरा गर्न सकिन्छ? म त तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु सबै राजनैतिक दलहरूलाई, यदि कसैले आमालाई मार्न पाउनुपर्छ भनेर वकालत गर्छ, आमालाई बलात्कार गर्न पाउनुपर्छ भनेर वकालत गर्छ, त्यो खालका गतिविधि क्रियाकलापहरू गर्छ भने संविधान संशोधन गरेर भए पनि त्यस्ता प्रवृत्ति, त्यस्ता व्यक्तिहरूलाई फाँसीको सजाय दिने व्यवस्था मिलाउनु पर्छ। मुलुकलाई विखण्डन गर्ने नै माग हुन्छ, अनि संविधान चाहिँ विरोधी कुराहरू गर्न पाइन्छ? के माग छ? अरू माग के छ ल बताउनुहोस् त। अरू त सम्पूर्ण मागहरू चाहिँ सरकारले पुरा गर्न सक्ने माग त पुरा गरेछ नि, तर माग यस्तो कि सूर्यलाई ल्याएर मेरो मुखमा हालिदिए, त्यो कुनै माग हो? त्यसो भएर त्यो कुनै हालतमा पनि अब यस्तो खालको प्रवृत्तिहरूलाई समाप्त गर्नको निम्ति अब चाहिँ यस्ता खालका प्रवृत्ति बोकेका व्यक्ति हुन् वा को हुन्, तिनीहरूलाई चाहिँ फाँसी दिने खालको व्यवस्था अब कानुनमा गर्नुपर्छ। त्यसको निम्ति संशोधन आवश्यक छ।
दर्शकवृन्द, कुराकानी जारी नै रहनेछ, बेला भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ समय सन्दर्भमा, पुनः स्वागत छ।
धन्यवाद।
अब हामी मधेसी मोर्चाकै कुरामा जोडौँ अलिकता, होइन? मेची महाकाली अभियानभन्दा अगाडि सीमाङ्कन लगायतका केही विषयमा बाहेक अरू विषयमा एमाले पोजिटिभ थियो मोर्चाको विषयमा, होइन?
हजुर,
अहिले त पछिल्लो समयमा आएर अरू विषयमा पनि होइन, सीमाङ्कन नै भनेको सीमाङ्कन लगायतका मोर्चाका मागै राष्ट्रघाती बनिरहेको छ। यो महाकाली मेची महाकाली अभियानले चाहिँ मधेसी मोर्चालाई हेर्ने दृष्टिकोण परिवर्तन भएको हो र त्यसमा पनि 23 गतेको घटनाले चाहिँ बाध्यता भएको हो दृष्टिकोण हेर्ने दृष्टिकोण मोर्चालाई।
होइन, यो मोर्चाको माग होइन, नेपाली जनताको माग होइन। यी मोर्चा भनेका त चाहिँ हेर्नु मोहरा मात्र हुन्। यी चाहिँ भारतको रको योजना नेपालमा कार्यान्वयन गर्नको निम्ति चाहिँ बाहिरी आवरणमा देखिएका मुकुन्डाधारी व्यक्तिहरू मात्र हुन्। त्यसो भएर यो चाहिँ जुन कुरा सम्भवै हुन सक्दैन, जुन कुरा पुरा गर्नु भनेको मुलुकलाई कालान्तरमा विखण्डन गर्नु हो, विभाजन गर्नु हो, त्यो कुरामा चाहिँ नेकपा एमाले कोहीसँग कम्प्रोमाइज गर्दैन। किनभने यो यसको मुख्य उद्देश्य भनेको यो चाहिँ प्रदेशको जस्तै संविधानमा के छ, संविधानको धारा 274 मा प्रदेशको चाहिँ सीमाङ्कन वा हेरफेर गर्न पर्यो भने व्यवस्थापिका संसदमा संशोधन दर्ता भएको एक महिनाभित्र प्रदेश सभामा पठाउनु पर्नेछ छलफलको लागि भनेर भनेको छ। अनि त्यो अहिले प्रदेश सभा गठन भएको छ। जुन कुरा संविधान विरोधी छ, जसले मुलुकको राष्ट्रिय अखण्डतालाई चाहिँ समाप्त पार्ने काम गर्छ, त्यो कुरालाई मान्न सकिन्छ एउटा कुरा। त्यो कुनै हालतमा नै मान्न सकिँदैन, त्यो पहिला नै मान्न सकिँदैन, अहिले नै मान्न सकिन्छ। सबैभन्दा ठुलो कुरो मैले पटक पटक भनेको छु, सबैभन्दा ठुलो कुरो पार्टीभन्दा नै राष्ट्र हो, होइन? राष्ट्रै नरहे त नेपालै नरहे हामी नेपाली रहन्छौँ र राष्ट्रै नरहने ढङ्गबाट उनीहरूले चाहिँ मागहरू राखिरहेका छन्, गतिविधि गरिरहेका छन्, क्रियाकलाप गरेका छन्, केही नौटङ्की पनि मच्चाए। तपाईँ संविधान सभाबाट संविधान घोषणा हुने बित्तिकै तराई मधेसमा आगो बाल्ने काम गरे। कोही जान नसकेको बेला यो युवा सङ्घ नेपाल गएको तराई मधेस, मधेस संवाद तथा जागरण अभियान सञ्चालन गरेर हामी गयौँ तराई मधेसका 22 जिल्लामा। राजेन्द्र महतो, उपेन्द्र यादव लगायतले फुर्ती लागे, काठमाडौँमा बसेर बोलेर हुन्छ, हिम्मत छ भने सर्लाही आऊ भने। जब युवा सङ्घ नेपाल सर्लाही गयो अनि भ्याएको चाहिँ बुरुक्क उफ्रेर चाहिँ राजेन्द्र महतो वीरगन्ज पुग्यो। हिम्मत छ भने ल वीरगन्ज आऊ भन्यो, युवा सङ्घ नेपाल वीरगन्ज पुग्यो। अनि राजेन्द्र महतो बुरुक्क उफ्रेर दिल्ली गयो, ल हिम्मत छ भने दिल्ली आऊ भने दिल्ली त हामी गइएन। त्यसो भएर यो चाहिँ यिनीहरूको खुट्टी देखेरै हामीले पत्याएका छौँ। धेरै फुर्ती नगरे हुन्छ। विगतमा धेरै नौटङ्की गरे आन्दोलनका नाममा, लास्ट आन्दोलन तुउँदा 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 तुउँदै अनि चाहिँ यहाँ यो टुँडी खेलमा आएर अनसन बस्यो। अब त्यो पनि तुइयो। अहिले मधेसी मोर्चा आन्दोलन छ, कहाँ आन्दोलन छ, के को आन्दोलन छ?
त्यसै कोठाभित्र बसेर एउटा विज्ञप्ति निकालेर हामी असन्तुष्ट छौँ, आन्दोलनमा छौँ भनेर हुन्छ। यो वाहियात कुरा
अब हामी स्थानीय निकायतिर केन्द्रित रहौँ होइन।
हो।
स्थानीय निकायको निर्वाचनको मिति घोषणा भइसक्यो, निर्वाचन आयोगले आफ्नो किसिमको तयारी गरिरहेको छ, यद्यपि सरकारले पनि आफ्नो किसिमको तयारी गरिरहेको छ होइन। अब यहाँ जस्ता युवा नेताहरूको भूमिका कस्तो हुन्छ स्थानीय चुनावको लागि? स्थानीय
19 वर्षपछि स्थानीय निकायको निर्वाचन हुँदैछ। स्थानीय निकायमा जनप्रतिनिधिहरू नभएको कारणले अहिले विकास निर्माणले चाहिँ स्थानीय तहमा गति लिन सकेको छैन, भ्रष्टाचार व्याप्त रूपमा भइरहेको छ। त्यसो भएर जनताका प्रतिनिधिहरू नहुने बित्तिकै जनचाहना अनुसारको काम हुन सक्दो रहेछ। त्यसो भएर यो स्थानीय निकायको निर्वाचन सम्पन्न भइसकेपछि जनताका प्रतिनिधिहरू त्यो निकायमा आइसकेपछि नेपालको विकास निर्माणले चाहिँ द्रुत गति लिनेछ हैन। जनताले चाहिँ आफ्नो चाहिँ प्रतिनिधि मार्फत चाहिँ विकासको चाहिँ नयाँ ढोका चाहिँ मुलुकले खोल्नेछ। र हाम्रो माग के छ भने यो स्थानीय निकायको निर्वाचनमा बढीभन्दा बढी युवाहरूलाई यो निर्वाचनमा उठाउनुपर्छ। किनभने हामी युवाहरू पनि हरेक आन्दोलनको अगुवाई गर्ने, नेतृत्व गर्ने, त्यसलाई सफल पार्ने काममा चाहिँ युवाहरूले गरेका छन्। तर युवाहरूले आन्दोलन गर्न जान्ने, आन्दोलनको नेतृत्व गर्न जान्ने, तर राजकीय ठाउँमा चाहिँ जिम्मेवारी चाहिँ प्राप्त गर्ने बेला फेरि यो युवा हो, यो त अलि जोस मात्रै छ, उत्साह मात्रै छ भन्ने खालको जुन मानसिकता छ त्यसलाई चेन्ज गर्नुपर्छ। र अब चाहिँ समृद्ध नेपाल, सबल नेपाल, नयाँ नेपालको नेतृत्व चाहिँ युवाहरूले गर्नुपर्छ। त्यसो भएर स्थानीय निकायमा चाहिँ हरेक राजनैतिक पार्टीहरूले कम्तीमा चाहिँ 50% चाहिँ युवाहरूलाई चाहिँ यो स्थानीय निर्वाचनमा चाहिँ उम्मेदवार उठाउनुपर्छ, स्थानीय निर्वाचनमा पुर्याउनुपर्छ। किनभने हामीले चाहिँ 20 वर्षमा चाहिँ गर्नुपर्ने काम अब 10-12 वर्षभित्र अब गर्नुपर्ने छ। युवाहरू त त्यो जोस हुन्छ, जाँगर हुन्छ, उत्साह हुन्छ, नयाँ सोच हुन्छ, नयाँ दृष्टिकोण हुन्छ, प्रविधि ज्ञानले युवाहरू चाहिँ सुसज्जित भएका पनि हुन्छन्। तपाईँले हेर्नुहोस्, आज चाहिँ विश्वमा जति पनि छिटो छिटो परिवर्तन भएको छ, ती परिवर्तन भएका ठाउँमा को नेतृत्व र अगुवाई युवाहरूले गरेको कारणले गरेको छ। त्यसो भएर हाम्रो राजनैतिक नेतृत्व, अहिलेको नेतृत्वले अधिकार प्राप्तिको लडाइँको सफलतापूर्वक नेतृत्व गर्यो, मुलुकमा राजतन्त्रलाई समाप्त गरेर गणतन्त्र ल्याउने काम गर्यो, मुलुकको चाहिँ को निम्ति चाहिँ विकासको एउटा ढोका खोलेको छ। अब हाम्रो अहिलेको चाहिँ मूल राजनैतिक नेतृत्व अझ चाहिँ 50-60 वर्ष कट्नु भएको नेतृत्वहरूले चाहिँ एडभाइजरी रोल खेलेर चाहिँ एक्सन ओरिएन्टेड रोलमा चाहिँ युवाहरूलाई चाहिँ पठाउनुपर्छ।
अबको स्थानीय निकाय युवाहरूले ढाँट्नुपर्छ होइन,
अबको स्थानीय निकायकोमा चाहिँ युवाहरूले चाहिँ नेतृत्व लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ, किनभने त्यो चाहिँ काम गर्ने ठाउँ हो। र अब मलाई लाग्छ केन्द्रीय चाहिँ संसद, केन्द्रीय निर्वाचनमा चाहिँ अलिक परिपक्व पाएको चाहिँ नेताहरूले त्यहाँ जिम्मेवारी लिनुपर्छ, किनभने त्यहाँबाट नीति निर्माणहरू बनाउने हो। नीति निर्माण योजना चाहिँ केन्द्रीय चाहिँ संसदले बनाउने कुरा हो। केन्द्रीय र प्रदेशमा चाहिँ अलिकति पाका अनुभव प्राप्त चाहिँ व्यक्तित्वहरूको अलिक बाहुल्यता बढी हुनुपर्छ भने तल्लो स्थानीय निकायहरूमा युवाहरूको चाहिँ व्यापक रूपमा चाहिँ सहभागिता हुनुपर्छ। र म सम्पूर्ण राजनैतिक पार्टीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु कि कम्तीमा अबको स्थानीय निकायको निर्वाचनमा 50% चाहिँ युवा युवतीहरू, युवा भन्नाले महिला सहितको युवा युवतीहरूको चाहिँ प्रतिनिधित्व गर्ने ढङ्गबाट चाहिँ व्यवस्था होस् र सबै चाहिँ युवा सङ्घ सङ्गठनहरूले त्यो खालको चाहिँ वातावरण आफ्नो पार्टीभित्र बनाउनको निम्ति लाग्नुहोस्, म यो अनुरोध गर्न चाहन्छु।
प्रतिनिधित्व। यहाँले शनिबार एउटा विज्ञप्ति जारी गर्नुभएको थियो समसामयिक राजनीति विषयमा र पछिल्लो मुद्दाको विषयमा होइन।
हजुर हजुर।
त्यसमध्येको एउटा मुद्दा भनेको एनसेलको विषयमा पनि छ होइन, लाभकर उठाउने विषयमा। तर पनि यहाँले विज्ञप्ति जारी गर्नुभयो, तर यहाँकै पार्टी नेकपा एमाले त यो विषयमा मौन देखिन्छ नि।
नेकपा एमाले पनि यो विषयमा प्रष्ट छ।
हा
एनसेल एउटा बहुराष्ट्रिय कम्पनी हो र एनसेल चाहिँ नेपालको नीति नियम अनुसार चल्नुपर्छ र एनसेलले चाहिँ जुन पुँजीगत लाभकर चाहिँ नतिर्ने, छल्ने ढङ्गबाट जुन प्रयत्न गरिरहेको छ, अरबौं अरब रुपियाँ चाहिँ नेपालको चाहिँ राजस्व छली गरिरहेको छ, यो यसलाई चाहिँ एनसेलले चाहिँ तुरुन्त त्यो कर तिर्नै पर्छ कानुन अनुसार।
हा हा
यदि कर नतिरेमा चाहिँ एनसेललाई कानुनको चाहिँ दायरामा ल्याउनुपर्छ, कानुनको घेरामा ल्याउनुपर्छ। लोकतन्त्रमा कानुनभन्दा माथि कोही हुँदैन। र ठिक छ, एनसेलले चाहिँ नाफा कमाओस्, हामीले नाफा नकमाओस् भन्ने होइन, बिजनेस गरिसकेपछि नाफा कमाउनुपर्छ, तर यो दूरसञ्चारसँग विज्ञान प्रविधिसँग सम्बन्धित व्यवसाय भनेका कस्तो हो भने सोसियल ओरिएन्टेड बिजनेस हो। यिनका चाहिँ सामाजिक उत्तरदायित्व पनि हुन्छन् र कम्तीमा चाहिँ नेपालको नीति नियम अनुसार दर्ता भइसकेपछि सञ्चालन गरिसकेपछि अनि नेपालको नीति नियम कानुन अनुसारको चाहिँ कर त तिर्न पर्छ नि त। म चाहिँ पहुँचमा छु, शक्तिमा छु भनेर चाहिँ कर नतिर्ने, कर छली गर्ने चाहिँ काम गर्नु हुँदैन। यदि त्यस्तो गर्छ भने सरकारले तुरुन्त एनसेललाई कालो सूचीमा राख्नुपर्छ। यदि त्यो ढङ्गबाट गएन भने युवा सङ्घ नेपालले चाहिँ यो भ्रष्टाचारको विरुद्धमा हामीले चाहिँ आन्दोलनको आँधीबेरी सिर्जना गर्छौँ। हामीले विगतमा पनि गरेका थियौँ, हामी त्यो गरेर अगाडि बढ्छौँ।
यो विषय त अहिले मात्र होइन नि, नेकपा एमाले सरकारमा हुँदाखेरि पनि उठेको विषय हो, तर पनि स्पष्ट।
होइन, सरकारमा हामीले त्यो बेला पनि जोरदार कुरा उठाएका थियौँ। त्यो बेलामा चाहिँ केपी ओली प्रधानमन्त्री हुँदा, विष्णु पौडेल चाहिँ अर्थमन्त्री हुँदा एनसेलले केही रकम चाहिँ तिरेको पनि थियो, कति 10 करोड कि कति रकम तिरेर अरू पैसा पछि म चाहिँ निश्चित समयमा तिर्छु भनेर चाहिँ कमिटमेन्ट नै गरेको थियो, तर अहिले नतिरिरहेको अवस्था छ। तसर्थ एनसेलले, एनसेल मात्रै होइन, जो कोहीले तिर्नुपर्छ होइन, त्यो चाहिँ राजस्व छली गर्न पाइँदैन। त्यो राजस्व छली गर्नु भनेको एउटा ठुलो अपराध र अब यदि एनसेलले चाहिँ यही अटेर गर्ने खालको काम गर्दै जान्छ, गतिविधि गर्दै जान्छ भने भोलि हामी बाध्य भएर चाहिँ एनसेल प्रयोग नगर्नुहोस् भनेर जनतालाई चाहिँ हामीले चाहिँ आह्वान पनि गर्नुपर्छ र एनसेलकोले कर नतिरिसकेपछि त्यसलाई कालो सूचीमा राखेर कारवाहीको प्रक्रिया नै अगाडि बढाउनुपर्छ सरकारले।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन।
हजुर,
26 गतेदेखि बाँकी 2 नम्बर प्रदेशका बाँकी जिल्लाहरूमा यहाँका अभियान फेरि सञ्चालन हुनेछन् होइन। कसरी चल्छन्? जसरी मेची महाकाली अभियान जसरी चलाउनु भयो होइन, जति पनि जिल्लामा सम्पन्न भयो त्यो तरिकाले जान्छ वा अलिक पृथक तरिकाले जान्छ?
होइन, मेची महाकाली अभियान केही जिल्लाहरूमा स्थगित गरिएको केही समयको लागि, त्यसो भएर त्यही रफ्तारमा त्यही गतिका साथ अगाडि बढ्नेछन्। यदि यो अभियानलाई कसैले रोक्ने प्रयत्न गर्छ, छेक्ने प्रयत्न गर्छ भने त्यो पहाडसित कुइनो ठोक्क्याउने मात्र हुन्छ, अरिङ्गालको गोलोमा ढुङ्गा हान्ने चाहिँ प्रयत्न मात्र हुन्छ। यदि त्यस्तो खालको भयो भने युवा सङ्घ नेपाल नेकपा एमाले प्रतिकार गर्नेछ र अब यो स्थानीय निकायको निर्वाचनदेखि लिएर तिनै तहको निर्वाचनलाई शान्तिपूर्ण सम्पन्न गर्नको निम्ति अहिले युवा सङ्घ नेपाल चाहिँ वर्दीविहीन सुरक्षाकर्मीको रूपमा युवा सङ्घ नेपालका चाहिँ कार्यकर्ताहरू चाहिँ देशभरि परिचालित हुनेछन्, अगाडि बढ्नेछन्। हामीले त्यो खालको योजनाहरू पनि बनाएका छौँ, त्यो खालका सोचहरू पनि बनाएर चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ।
हस्, यहाँको बाँकी जिल्लामा रहेका अभियानहरू सफल रहून् शुभकामना दिँदै आजको कार्यक्रम यहीँ टुङ्गाउँछौँ र समयको र यस संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा म तपाईँलाई र तपाईँको लोकप्रिय टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जनसमुदायहरूलाई अनुरोध गर्न चाहन्छु कि अब चाहिँ मुलुक स्थानीय निकायको चाहिँ निर्वाचनतर्फ मुलुक गइसकेको छ र यो स्थानीय निकायको निर्वाचनमा सम्पूर्ण जनताहरू चाहिँ व्यापक रूपमा सहभागी हौँ, निर्वाचनलाई ऐतिहासिक रूपमा चाहिँ सम्पन्न गरौँ। 19 वर्षपछि यो निर्वाचन हुँदैछ र यसले चाहिँ एउटा समृद्ध नेपालको बाटो खोल्ने ढङ्गबाट अगाडि बढौँ। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको समय सन्दर्भ यति नै। आज्ञा पाऊ, नमस्ते।